दर्शक महानुभावहरू नमस्ते, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युब च्यानल। नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने तपाईहरूको लागि हामीले विशेष भिडियो सामग्री लिएर आएको छौँ, जुन चाहिँ सम्भवतः नेपालमै पहिलो पटक हुनुपर्छ। 5 सिटर कार्गो जुन चाहिँ एसआरएमको नेपालमा भिजी मोटर्सले भित्राइसकेको छ र यो कार्गो भ्यानको बारेमा सम्पूर्ण डिटेलमा जानकारी हामी यस भिडियोमा समेट्नेछौँ। र यो 5 सिटर इलेक्ट्रिक भ्यानको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बीचमा म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार, धन्यवाद यहाँलाई।
परिचयबाट सुरुवात गर्नु।
मेरो नाम प्रतिमा पौडेल हो। म भिजी मोटर्समा इन्स्टिट्युसन सेल्स हेरिरहेको छु।
हजुर, सम्भवतः नेपालमै पहिलो पटक यो 5 सिटर इलेक्ट्रिक कार्गो भित्राउनु भएको छ होइन?
हजुर।
यसको बारेमा हामी डिटेलमा जानकारी त अवश्य राख्ने नै छौँ।
हजुर।
सुरुवातमै सोध्न चाहे म्याम, एसआरएम कस्तो ब्रान्ड हो र नेपालमा किन यो उपयुक्त छ, त्यहीँबाट यसो बताइदिनुहोस्।
यो एसआरएम भन्ने ब्रान्ड चाहिँ चिनिया उत्पादक कम्पनी साइनरे मोटर्सले चाहिँ नै उत्पादन गर्ने गर्दछ र साइनरे मोटर्स अथवा एसआरएम भन्ने ब्रान्ड चाहिँ नै विश्वको 40वटा भन्दा बढी कन्ट्रीमा यसको उपस्थिति रहेको छ। र सो यो चाहिँ नि एकदमै रिलायबल ब्रान्ड हो र यो ब्रान्डसँग काम गर्न पाउँदा हामीलाई पनि एकदम प्राउड फिल हुन्छ।
हजुर, र यो गाडीको बारेमा डिटेलमा हामी यसको पावर पर्फर्मेन्स होइन, आफ्टर सेल सर्भिसहरूको बारेमा र अरू डिटेलमा जानकारी त राख्ने नै छौँ।
हजुर।
यसको चाहिँ अगाडिको डिजाइन कसरी गरेको छ, यसको एक्सटेरियरबाटै सुरुवात गरौँ न म्याम।
हुन्छ सर, हाम्रो यो 5 सिटर कार्गो भेहिकल हो र यसमा चाहिँ नि एकदमै स्टाइलिस तरिकाले एसआरएमको लोगो राखिएको छ, जुन चाहिँ नि अति नै अट्र्याक्टिभ देखिन्छ। त्यसै गरी BMW स्टाइलको यो ग्रिल दिएको छ, एकदमै स्टाइलिस लुक दिएको छ यसले पनि। त्यस्तै यसमा प्रोजेक्टर हेडल्याम्प जडान गरिएको छ, जसले चाहिँ नि बेलुकाको टाइममा सार्प लाइट प्रोभाइड गर्छ, जसको कारणले हामीले चाहिँ नि सेफ्टी महसुस गर्न सक्छौँ। र यसमा फग ल्याम्प पनि जडान गरिएको छ, जुन पनि सेफ्टीको लागि अति नै उपयुक्त कुरा हो।
हजुर, अगाडिको लुक्स चाहिँ निकै राम्रो एट्र्याक्टिभ तरिकाले डिजाइन गरेर छ है। त्यस्तै गरेर हाम्रो साइड प्रोफाइल कसरी डिजाइन गरेको छ, अलिकति साइडमा ग्राउन्ड क्लियरेन्स, टायर साइजहरू पनि यसो बताइदिनु।
आउनुहोस् हेर्नलाई। र यसमा चाहिँ नि यो साइड लाइट हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदमै अट्र्याक्टिभ तरिकाले राखिएको छ र यसमा चाहिँ नि यो लाइटमा नै साइड इन्डिकेटर पनि जडान गरिएको छ, जुन चाहिँ नि अति नै अट्र्याक्टिभ देखिन्छ।
हजुर, र त्यस्तै टायर साइज, ग्राउन्ड क्लियरेन्स पनि धेरैको चासोको रहन्छ होइन?
हजुर।
कतिको टायर पाउन सक्छौँ अनि ग्राउन्ड क्लियरेन्स कति पाउन सकिन्छ?
यसमा हजुरले हेर्न सक्नुहुन्छ 14 इन्चको टायर साइज पाउन सक्नुहुन्छ, जुन चाहिँ नि ट्युबलेस र रेडियल टायर हो। सेफ्टीको लागि एकदमै पर्फेक्ट छ यो।
त्यस्तै ग्राउन्ड क्लियरेन्स कति पाइन्छ?
ग्राउन्ड क्लियरेन्स यसमा हजुरको 180 mm रहेको छ। नेपालको जुनसुकै टेरियनको लागि पनि उपयुक्त छ।
र यतापट्टि प्रिन्ट पनि गर्नुभएको रहेछ है, एयरपोर्ट सटल बस भनेर।
हजुर।
यसलाई चाहिँ हामीले के के पर्पजको लागि के के एप्लिकेसनमा युज गर्न मिल्छ म्याम?
यो चाहिँ नि मल्टिपर्पज भेहिकल हो होइन।
हजुर।
यसलाई चाहिँ हामीले अब यो कार्गो भेहिकल हो जनरली, अनि कार्गो प्लस पेसेन्जर भेहिकल पनि 5 सिट भएको हुनाले यता पेसेन्जर बस्न मिल्यो, पछाडिपट्टि कार्गो राख्न मिल्यो। त्यसै गरी यो गाडीमा 6वटा स्टिलको चाहिँ हजुरले स्प्रिङ लिप्स पाउन सक्नुहुन्छ, स्प्रिङ पत्ता, जसले चाहिँ हजुरको लोड क्यारी गर्ने यसको क्यापासिटीलाई अझै बढाउँछ र पेसेन्जरको लागि पनि कम्फोर्टेबल हुन्छ। हजुरले हेर्न सक्नुहुन्छ पछाडिपट्टि यो हामीले ब्याक लाइट पनि एकदमै अट्र्याक्टिभ तरिकाले डिजाइन गरेका छौँ। त्यस्तै गरेर यो चाहिँ हाम्रो हटलाइन नम्बर रहेको छ 9801344275। र यसमा चाहिँ नि पछाडिपट्टि यो भेहिकलको मोडल पनि राखेको छ, X30L EV electric vehicle भनेर राखिएको छ र पछाडिपट्टि पनि हामीले लोगो राखेका छौँ र यो चाहिँ नि साइनरे मोटर्सको लोगो पनि राखिएको छ।
पछाडि तिनवटा के सेन्सर हो त्यो?
यो तिनवटा चाहिँ सेन्सर हो, जसले चाहिँ नि हजुरको सेफ्टीको लागि चाहिँ नि ब्याक गर्दाखेरि सेफ्टीको लागि सपोर्ट गर्छ।
अलिकति कार्गो पनि खोलेर पनि हेर्न मिल्छ होइन?
यो हाम्रो कार्गो बक्स भयो, यो हाइड्रोलिकली ओपन हुन्छ।
हाइड्रोलिक ओपन हुने रहेछ है।
हजुर।
यो सामानहरू पनि राख्नु भएको रहेछ नि त।
यो चाहिँ हामीले टेस्ट गर्नको लागि टाइम टाइममा चाहिँ नि लोडहरू टेस्ट गर्नको लागि चाहिँ नि हामीले गरिरहेको हुन्छौँ। र यो चाहिँ नि हामीले यसमा फुल लोड राखेर 1070 केजी लोड राखेर चाहिँ व्हाइट गुम्बामा लगेर ट्रायल गरेका थियौँ। त्यही भएर हाम्रो यो यहीँ राखिएको छ।
ए, व्हाइट गुम्बाको उकालो मजाले तान्न सक्यो यसले।
मजाले तान्न सकिन्छ, मजाले जान्छ। यो कार्गो बक्सको डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ चाहिँ 5 फिट रहेको छ, त्यस्तै गरी चौडाइ 4.75 फिट अनि यसको हाइट चाहिँ 4 फिट रहेको छ। सो हामीले चाहिँ नि इजिली यसमा कार्गोहरू राखेर यताउता गरेर सामानहरू ओसार पोसार गर्न सक्छौँ।
ए, यसलाई इजिली हामीले क्लोज गर्न पनि मिल्ने भयो है।
एकदम सजिलो छ, एकदमै सजिलो छ। ल हेर्नुहोस् त।
यसको ओभरअल एक्सटेरियर डिजाइन पनि देखाइसक्नुभयो होइन, कार्गो पनि देखाइसक्नु भएको छ।
हजुर
यसको इन्टेरियरमा पनि हामीले धेरै फिचर्सहरू पाउन सक्छौँ होला होइन, यति राम्रो गाडीमा इन्टेरियरको पनि अलिकति बताइदिनु न।
हजुर, आउनुहोस् सर। इन्टेरियरको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ नि यसको स्टेरिङमा अट्र्याक्टिभ तरिकाले फेरि यहाँनिर लोगो जडान गरिएको छ र यसमा सेफ्टीको लागि दुईवटा इयर ब्याग पनि दिएको छ,
ए, यसमा हामीले सेफ्टीको लागि एयरब्याग पनि पाउने भयो।
पाउन सक्नुहुन्छ हैन।
ए हजुर
अनि अर्को अब सेफ्टीको कुरा गरिरहँदाखेरि हरेक सिटमा चाहिँ सिट बेल्ट राखिएको छ र यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर राखिएको छ। यसमा चाहिँ नि हजुरले ओडोमिटर
हजुर
अनि त्यस्तै गरेर अब किलोमिटर ट्राभल्ड हैन, त्यस्तै गरेर अब कुन मोडमा छ, यो चाहिँ अहिले न्युट्रल मोडमा रहेको छ।
हजुर।
अनि त्यस्तै अब तपाईँको डिस्टेन्स कति ट्राभल गर्नुभयो, ड्युरेसनको कुराहरू, स्पिडको कुराहरू र हजुरको सेफ्टीका इन्डिकेटरहरू पनि यसले चाहिँ नै सो गर्छ।
ए, सबै ड्राइभरले सबै चिजको हेर्न इन्फर्मेसन लिन पाउनुहुने भयो।
सबै चिज क्लियरली हेर्न पाउनुहुन्छ। हजुर, त्यस्तै अरू फिचरको कुरा गर्नु पर्दाखेरि यसमा एसी हैन, एज वेल एज हिटर पनि दिएको छ।
हजुर।
अनि हजुरले चाहिँ यसमा एउटा यो युटिलिटी बक्स पाउनुहुन्छ हैन।
ए, त्यस्तो यो फायरको लागि भइगयो है।
हजुर हजुर, यो कप होल्डर भयो।
कप होल्डर यतापट्टि, यो चाहिँ इजिली हामीले रोटेट गरेरै मोडहरू चेन्ज गर्ने यसलाई
हजुर हजुर, हो, यो चाहिँ नि हजुरको ड्राइभर मोडमा, त्यस्तै न्युट्रल मोडमा र यो चाहिँ हजुरको रिभर्स मोडमा लान सकिन्छ।
रिभर्समा। ए
एकदमै इजी अपरेटिङ छ यो चाहिँ नि।
हजुर, ह्यान्ड ब्रेक यहाँ भइहाल्यो है।
ह्यान्ड ब्रेक यहाँ भइहाल्यो। त्यस्तै गरी यसमा पावर विन्डो पनि दिएको छ हैन, अनि हजुरको यो सेन्ट्रल लक पनि भइहाल्यो, सेफ्टी पनि हुन्छ। त्यस्तै गरी यो अगाडिको ड्राइभर सिट अनि को ड्राइभर सिट चाहिँ नि एडजस्टेबल सिट हो।
ए, आफ्नो आवश्यकता अनुसार यसलाई एडजस्ट पनि गर्न मिल्ने भयो।
हजुर, एडजस्ट गर्न सकिन्छ।
ए, त्यस्तै हामी अलिकति पछाडिको सिट पनि हेरौँ न।
हजुर,
पछाडि कतिजनासम्म बस्नु मिल्ने भयो? 3जना।
पछाडि 3 जनासम्म बस्न मिल्छ, सजिलोसँग बस्न मिल्छ, एकदम आरामदायी तरिकाले। र यो हजुरको फुल्ली फोल्ड हुन्छ, म हजुरलाई गरेर पनि देखाउँछु।
ए, यसलाई पनि हामीले कार्गोमा पनि यदि प्यासेन्जर नभएको टाइममा कार्गो नै पनि युज गर्न सकिने।
एज अ कार्गो युज गर्न मिल्छ।
ए, कसरी यसलाई पुरै फोल्ड हुन्छ कि
हुन्छ, ल हेर्नुहोस् त, यो सजिलैसँग मजाले यसरी फोल्ड हुन्छ। अब हजुरले यहाँ कार्गो भएको टाइममा कार्गोहरू राखेर
यहाँ केही सामानहरू पनि मिल्ने भयो।
मिल्ने भयो।
र म्याम, यो 5 सिटर इलेक्ट्रिक कार्गो भ्यानको बारेमा, यसको चाहिँ एक्सटेरियर डिजाइन, इन्टेरियर डिजाइनको बारेमा त बताइसक्नु भएको छ। धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको power performance, battery power, motor पावरहरू के कस्तो पाउन सकिन्छ, त्यो पनि यसो बताइदिनु न।
यसको मोटर पावरको कुरा गर्नुपर्दा यसमा चाहिँ नि 60 किलोवाटको मोटर रहेको छ, जुन चाहिँ यो सेगमेन्टमा र यो युटिलिटीको लागि चाहिँ एकदमै पर्फेक्ट मानिन्छ, राम्रो पावर मानिन्छ। र यसमा 41.86 किलोवाट आवरको ब्याट्री जडान गरिएको छ, जसले चाहिँ नि तपाईँले 300 मिटरसम्मको रेन्ज पाउन सक्नुहुन्छ।
ए, र यसमा के छ, ग्यारेन्टी वारेन्टी पनि प्रोभाइड गर्नुभएको छ कि?
हजुर, यसमा चाहिँ नि हामीले मोटरमा र ब्याट्रीमा दुवैमा वारेन्टी प्रोभाइड गरेका छौँ। यसको ब्याट्रीमा हामीले 6 वर्ष अथवा 3,60,000 किलोमिटर जुन पहिला आउँछ त्यो समयसम्मको लागि वारेन्टी दिँदै आइरहेका छौँ भने मोटरमा चाहिँ नि 5 वर्ष अथवा 2 लाख किलोमिटर जुन पहिला आउँछ त्यति समयसम्मको लागि वारेन्टी दिइरहेका छौँ।
ए, 6 वर्षसम्मको पनि वारेन्टी दिनुभएको छ है।
हजुर हजुर, 6 वर्षसम्म ढुक्क छ हजुरलाई।
ए, र यसको चाहिँ चार्ज गर्न कति टाइम लाग्छ, एसीमा डिसीमा कति टाइम लाग्छ, कुन चार्जिङ पोर्ट युज हुन्छ, त्यो कुराहरू पनि यसो बताइदिनु।
यसले चाहिँ नि जिबिटी चार्जिङ पोर्ट सपोर्ट गर्छ। हजुरको 20%देखि 80%सम्म डिसी चार्ज गर्दा अथवा फास्ट चार्ज गर्दाखेरि चाहिँ 45 मिनट्समा हजुरले चार्ज गर्न सक्नुहुन्छ। जम्मा 45 मिनटमा यो फुल चार्ज हुन्छ, 20देखि 80%सम्म भनौँ न। त्यसै गरी हजुरले एसी चार्ज गर्दा अथवा स्लो चार्ज भनिन्छ नि, स्लो चार्ज गर्दाखेरि चाहिँ घरमै पनि गर्न सकिन्छ। 16 एम्पियरसम्म सपोर्ट गर्छ यसले। र घरमा गर्दाखेरि चाहिँ हजुरले एप्रोक्सिमेट 6 आवर्सम्म चाहिँ चार्ज गर्न सक्नुहुन्छ 20देखि 80%सम्म।
ए, कति छ रेन्ज चाहिँ कति छ भन्नुभयो?
यसले चाहिँ नि हजुरको 300 किलोमिटरसम्म रेन्ज दिइरहेको छ।
ए, एक फुल चार्जमा 300 किलोमिटरसम्म हामीले ड्राइभ गर्न सकिने भयो।
हजुर, एक फुल चार्जमा हजुर सकिनेछ।
ए हुन्छ म्याम, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ होइन। यो सँगै आफ्टर सेल्सको अनि पार्ट्सहरूको कुराहरू पनि जोडिन्छ, त्यो कतिको अभाइलेबल छ, आफ्टर सेल्स सर्भिसलाई कतिको ध्यानमा राख्नु भएको छ, पार्ट्सहरू कतिको अभाइलेबल छ?
यो एसआरएम भन्ने ब्रान्ड चाहिँ नि हामीले यो ओइएमबाटै नेपालमा इम्पोर्ट गर्ने भएको हुनाले यसको स्पेयर पार्ट्सको अभाइलेबिलिटीमा चाहिँ नि शङ्कै गर्नु पर्दैन, एकदमै राम्रोसँग हामीले अभाइलेबल गराइरहेका छौँ। किनभने यो आजदेखि मात्रै होइन, धेरै भइसक्यो हामीले बजारमा यसको 11 सिटरको भ्यानहरू पनि लिएर आएर होइन मजाले चलि नै राखेको छ। सो आफ्टर सेल्समा एकदमै राम्रो सपोर्ट गरिरहेका छौँ र यसको सर्भिसहरू पनि हजुरले हाम्रो बालाजुमा पनि सर्भिस सेन्टर रहेको छ, त्यहाँबाट पाउन सक्नुहुन्छ। त्यसै गरी थानकोटमा चाहिँ अहिले हामीले फुल फ्लेजमा एकदमै ठुलो सर्भिस सेटअप बनाइरहेका छौँ, जहाँ चाहिँ चार्जिङ स्टेसन पनि रहेको छ, त्यहाँबाट पनि सुविधा लिन सक्नुहुन्छ।
ए, धेरैको चासो त अहिलेको इभीमा चाहिँ पार्ट्स र सर्भिसकै भन्ने हुन्छ होइन, त्यो चाहिँ एसआरएमको भेहिकलहरू खरिद गर्नुभयो भने त्यो प्रब्लमहरू हुँदैन, उहाँहरूले ढुक्कसँग खरिद गर्दा भयो।
हजुर हजुर हजुर, केही प्रब्लम हुँदैन, ढुक्क हुनुहोस् होइन। हामीले लङ टर्मको लागि भनेर होइन एउटा दिगो चाहिँ नि सपोर्ट गर्न सकौँ भन्ने हिसाबले चाहिँ नि अगाडि बढिरहेका छौँ र कन्ज्युमरहरूलाई त्यो हिसाबले सेटिस्फ्याक्सन दिने हिसाबले हामीले सबै तयारीहरू गरिरहेका छौँ।
ए, यस्तै फाइनेन्स एक्सचेन्जको कुराहरू पनि जोडिन्छ होइन, फाइनेन्समा पनि लिन सकिने व्यवस्था छ कि छैन, यदि छ भने कति डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ, कति वर्षको लागि हुन्छ, अनि एक्सचेन्जमा कुनै अरू भेहिकलहरू लिएर आएर पनि एक्सचेन्ज गरेर लिएर जान सक्ने सुविधा छ कि छैन, उहाँहरूको भ्यालुएसन के कस्तो हुन्छ, त्यो कुराहरू पनि यसो बताइदिनु।
यस्तो छ, अब जनरली कस्टमरहरूले खोज्ने भनेकै सबैभन्दा ठुलो सुविधा दिनुपर्ने भनेकै ब्याङ्क फाइनेन्स होइन।
हजुर
ब्याङ्क फाइनेन्स चाहिँ हजुरहरूले 80%सम्म लोन लिन पाउनुहुन्छ, अर्थात् भनौँ मिनिमम 20% डाउन पेमेन्ट गरेर गाडी लिएर जान सक्नुहुन्छ र सजिलैसँग हजुरले ब्याङ्क फाइनेन्सिङ गर्न सक्नुहुन्छ।
हजुर भन्नु। ए, एक्सचेन्जको
त्यस्तै हजुर एक्सचेन्जको पनि सुविधा रहेको छ। अहिले हामीले चाहिँ नि अब विशेष अफर पनि दिइरहेको छौँ, जस्तो सुकै गाडी ल्याउनुहोस्, जस्तो सुकै गाडी ल्याउनु भयो भने पनि त्यसको मिनिमम भ्यालुएसन चाहिँ 2,50,000 रुपियाँ चाहिँ हामीले अहिले प्रोभाइड गरिरहेका छौँ।
ए गुडाएर मात्रै लिएर आउनुभयो भने 2 लाख चाहिँ हजुरहरूले मिनिमम भ्यालुएसन गरिदिनुहुन्छ।
गुडाएर मात्रै लिएर आउनुहोस्, 2,50,000सम्म मिनिमम टपअप गरेर हामीले हजुरहरूलाई हाम्रो नयाँ गाडी दिनेछौँ।
ए, र धेरै कुराहरू त बताइसक्नु भएको छ होइन। अहिले त मार्केटमा धेरै नै गाडीहरू पनि आइरहेछ, इलेक्ट्रिकमा पनि धेरै नै छ। अहिले धेरैजना चाहिँ यो इभीमा सिफ्ट हुनुपर्छ भनेर पनि लागिराख्नु भएको छ। यो सेगमेन्टको फ्युल अलरेडी चलिरहेछ होइन, अरू पनि कार्गो भ्यानहरू पनि छ र इलेक्ट्रिकमै पनि अरू आउने क्रम जारी नै छ। अरूको तुलनामा एसआरएम नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, के पाउन सकिन्छ एसआरएमको गाडी खरिद गरिसकेपछि?
सर्वप्रथम त कुनै पनि ब्रान्ड होइन खरिदकर्ता भन्दा पनि विक्रेताले पनि बेच्नुभन्दा अगाडि आफूलाई त कन्फिडेन्स भएरै बेच्नुपर्ने हुन्छ होइन। हामीले कुनै पनि प्रोडक्ट मार्केटमा पेनिट्रेट गर्दा अथवा लन्च गर्दाखेरि चाहिँ नि पहिला हामी आफै विश्वस्त भएर मात्रै लन्च गर्छौँ र यो प्रोडक्टलाई पनि हामीले धेरै किलोमिटरसम्म होइन ट्रायल गरेर, टेस्ट गरेर, उकालो ओह्रालो नेपालको हरेक प्रकारको टेरेनमा टेस्ट गरेर चाहिँ नि एकदमै विश्वस्त भएपछि अहिले चाहिँ हामीले बजारमा बिक्री वितरण सुरु गरेका छौँ, बुकिङ पनि ओपन गरिसकेका छौँ होइन। सो हामी चाहिँ एकदमै विश्वस्त छौँ र हजुरहरूले पनि इलेक्ट्रिक बजारमा त अब सिफ्ट गर्ने टाइम भइ नै सकेको छ।
हजुर, र यो नेपालको चाहिँ सबै भूगोलहरूमा हजुरहरूले टेस्ट ड्राइभ गरेर नै नेपालको लागि उपयुक्त ठानेर नै लिएर आउनु भएको छ।
हजुर,
र यसमा चाहिँ के छ, कति जति बचत गर्ने सम्भावना हुन्छ फ्युलको तुलनामा इभीमा हामीले कतिसम्म सेभ गर्न सकिन्छ?
अब डेफिनेटली फ्युल राखेर चलाउनुभन्दा होइन हामीले चार्ज गरेर चलाउँदाखेरि त धेरै नै सेभिङ भइरहेको छ। पहिलो त हामीले आफ्नो देशको ऊर्जालाई खपत गर्न सक्षम भइरहेका छौँ। दोस्रो कुरा अब हाम्रो पैसा भनौँ न विदेशमा गएर हामीले फ्युल किनेर लिएर आउनमा खर्च गरिरहनु परेको छैन। त्यो भनेको हामीले आफ्नो कन्ट्रीलाई दिएको एउटा ठुलो योगदान हो नि त होइन।
हजुर,
त्यसरी पनि हेर्न सकिन्छ। र अर्को चाहिँ जम्मा हजुरको 350 रुपियाँ एप्रोक्सिमेट खर्च गर्नुभयो भने तपाईँले 300को रेन्ज पाउन सक्नुहुन्छ।
हजुर।
भनेपछि यसबाट कम्प्लिटली बेनिफिट लिन सकिन्छ, कमाएर होइन ब्याङ्कको किस्ता तिरेर राम्रोसँग पैसा जोगाउन सक्नुहुन्छ,
ए, फ्युलको तुलनामा धेरै नै सेभ गर्न सकिने सम्भावना छ।
धेरै नै सेभ गर्न सकिन्छ। हजुर
जस्तो फ्युल त टाइम टाइममा चाहिँ आउँदैन होइन, बन्द पनि भइरहेको हुन्छ र नेपालमै चाहिँ प्रशस्त मात्रामा इलेक्ट्रिसिटी उपभोग गर्ने वातावरण पनि बनिरहेछ र धेरैजना चाहिँ यो इभीलाई नै प्रमोट गर्न लागिराख्नु भएको छ होइन।
बन्द पनि भइरहेको हुनसक्छ। हजुर हजुर,
त्यसमा पनि यो सेगमेन्टमा पहिलोपटक चाहिँ नेपालमा भित्राउनु भएको छ र धेरैले रुचाउनुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा लिएको छौँ। र जाँदा जाँदै मैले सोध्न बिर्सेको, एसआरएमको बारेमा भन्न छुटेको, भिजी मोटर्सको बारेमा के भन्नुपर्ने छ भन्ने राख्न सक्नुहुन्छ।
मैले अब भन्न चाहेको कुरा, यो गाडी किनिसकेपछि यसमा अरू पनि हामीले आफ्टर सेल सर्भिसको सुविधाहरू दिएका छौँ होइन। मिनिमम 4वटा फ्री सर्भिस पाउनुहुन्छ, त्यसमा लेबर चार्जहरू फ्री हुन्छ हजुरलाई। त्यसै गरी वारेन्टीका कुराहरू त हामीले गरि नै सक्यौँ। र अर्को मैले भन्नै पर्ने कुरा, यो गाडीको लागि बुकिङ एकदम खुल्ला भइसकेको छ। सोरुममा आउनुहोस्, भिजिट गर्नुहोस्, टेस्ट ड्राइभ पनि हामीले ओपन गरिसकेका छौँ र एकदमै छिटोभन्दा छिटो बुकिङ गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला।
ए, कति छ प्राइस, कति राख्नु भएको छ?
यसको चाहिँ हामीले 36 लाख राखेका छौँ।
ए, 36 लाखमा उहाँहरूले 20% मात्रै डाउन पेमेन्ट गरेर पनि लिएर जान सक्ने।
हजुर, लिएर जान सक्नुभयो, एक्सचेन्जमा पनि लान सक्नुभयो, क्यासमा पनि लान सक्नुभयो, जसरी आफूलाई सजिलो हुन्छ त्यसै गरेर लिएर जान सक्नुभयो।
हजुर, एक्सचेन्ज पनि। ए
छिटै आउनुहोस्, आफ्नो पुरानो गाडी छ भने पनि दिएर नयाँ गाडी लिएर जानुहोस्।
हजुर, र यो हामीले जति पनि इन्फर्मेसनहरू राख्यौँ, अरू केही इन्क्वायरी छ भनेदेखि वा टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ भने उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, हजुरको कन्ट्याक्ट डिटेल्सहरू पनि हामीले चाहिँ यो डिस्क्रिप्सनमा राखिदिन मिल्छ कि के छ?
हुन्छ, हामीले यो चाहिँ अहिले नक्सालमा पुलिस हेडक्वार्टरको पश्चिमको गेटमा रहेको हाम्रो सोरुमबाट चाहिँ नै टेस्ट ड्राइभ र बुकिङ उपलब्ध गराइरहेका छौँ। हजुरले डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा चाहिँ नि टेलिफोन गरेर इन्क्वायरी गर्न सक्नुहुन्छ र हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ।
ए हुन्छ म्याम, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यसको गाडीको बारेमा अपडेट राख्ने नै छौँ।
Thank you so much, हजुरलाई पनि
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, thank you.